तेरो स्वास्नीको फ्या पारेर देखा अनि तैँले गिफ्ट लिएथिस् हो? होस्, तेरो स्वास्नीको फ्या पारेर देखाएर तल माथिकै देखाएको थिइस् हो, त्यही भएर तँलाई गिफ्ट आएको थियो हो? हो, त्यही त लेख्दैछस् तैँले यहाँ। झ्याक्ने जाठा नामर्द साला कुत्ता, खान नपाएको तँलाई एउटा आमाले पाएको हो त, तेरो बाउ एउटै हो त मुले मा झ्याक्ने खाते मासला। तेरो स्वास्नीलाई उत्तानो पारेर रोडमा राख अनि कमा न पैसा जा, कति झर्दो रहेछ उत्तानो परे भरमा। एउटा मात्र छोरी पाछे जा न कि तेरी छोरीलाई राख रोडमा म्याकुरी।
Oh my God.
टिकटकमा भिसी बनाउँछ रे यसले त्यसको बुढीलाई।
यसपछि फेरि त्यो जसलाई गाली गरेको हो त्यसको कुरा सुनौ है साथीहरू।
त्यो रोशनाले भिडियो बनाएर हालेको रहेछ गाइज, मेरो लास्टमा गरेको कमेन्टलाई पिन गरेर होइन। गल्ती कसको छ छैन भन्ने कुरो मैले तल भिडियो हालेको छु, तपाईँले मजाले गएर हेर्न सक्नुहुन्छ। कसले कमेन्ट गरेको छ, कसले पहिला गाली गरेको छ, म पागल हो त्यतिकै गएर अर्काको कमेन्ट, त्यो कमेन्ट पनि हेर्नुहोस् के भनेर कमेन्ट गरेको छ, क्वेसन मार्क लगाएर गरेको छ कमेन्ट होइन। कसको गल्ती छ कसको छैन मैले तल भिडियो हालेको छु, तल मेरो हिजो अस्ति हालेको थिएँ, त्यसमा 6 मिनटको छ। तिनीहरू दुइटा लाइभमा बसिरहेको थिएँ, स्क्रोल गर्दाखेरि ट्याक्क म छिरेँ, त्यो भाइकोमा स्पिड च्यालेन्ज आएको थियो, एउटा फुल हानेको मैले। अनि त्यो भाइले के भनेको छ, लोकेश दाई welcome, लोकेश दाईले एउटा मनी गन हान्नुभयो भने के गर्छस् भनेर त्यसलाई सोधेको छ। त्यसले के भनेको छ, नन स्टप गाली गरेको छ नि होइन, गाली गरेको छ नि, भिखारी दुनियाँ दिवाना यताउता खाते पाते के के भनेर गाली गरेको छ। अनि मैले चुप लाएर बस्नु, मैले के भने म चाहिँ भिखारी होइन तँ चाहिँ भिखारी होस् भनेर मैले कमेन्ट गरेको छु। त्यसले आएर त्यो कमेन्ट हेरिछ, त्यसपछि त्यसैमा छ पुरै भिडियो, त्यसैमा रियाक्सन त्यसैमा छ। अनि त्यसपछि त टिकटकमा नबिकेर टिकटकमा प्रगति गर्न नसकेर त फेसबुकमा गएछ अरे, फेसबुकमा भिडियो हाल्छस् आँधी उधी दुनियाँ दिवाना भनेर त्यसले भन्यो। अनि मैले के भनेको छु त्यहाँले, मैले के भनेको छु त्यसपछि, तैँले पो भिडियो कल गरेर देखाउँदै हेरिस् तेरो प्रगति भयो, मेरो कसरी हुन्छ प्रगति भने मैले त्यो कमेन्ट गरेँ। त्यसपछि त्यसले 6 मिनट गाली गरेको छ क्या, कति सुन्नै नसक्ने, कति सुन्नै नसक्ने अपाच्य शब्दहरू भनेको छ। अनि मैले बल्ल गएर त्यो अर्को आइडीबाट गएर चाहिँ अनि त्यो बल्ल त्यो कमेन्ट गरेको क्या। त्यसले गाली गर्दासम्म म चाहिँ चुप लाएर हेरेर बस्ने, कहाँ परेर सुनेर बस्ने, मैले म केटा मान्छे भयो भने म चुप लाएर बस्ने। मैले के गरेको थिएँ त्यसले त्यस्तो गाली गर्नलाई? एउटा त्यसले आफूले एउटा रोज पाएन भने त्यसो भन्न पाइन्छ, त्यति गाली गर्न पाइन्छ? ल मानु ठिक छ, मेरो गल्ती थियो, मेरो गल्ती थियो, मलाई गाली गर्न सक्थेँ नि त्यसले होइन। मैले त्यहाँ फ्यामिली स्यामिली उसको कसैलाई टच गरेको छैन, उसले मेरो आमालाई बाउलाई छोरीलाई मेरो बुढीलाई धरी कस्तो कस्तो शब्द भनेको छ क्या। एउटा लेडिजले एउटा पढे लेखेको मान्छेले त्यस्तो भन्न सुहाउँछ?
कुरा चाहिँ कहाँबाट सुरुवात भयो भन्ने कुरा यहाँ हेर्नुहोस् है।
ओ या लोकेश दाइले एउटा मनी गन हान्यो भने के गर्छस् भन्?
त लोके त मुले भिखारी आफै भिख नपाएर डुलिरहेको त, काहीँ नभएको डङ्गुरुङ्गे टिकटक जगतमा नपुगेर
यो गल्ती चाहिँ दुवै पक्षको हो, मैले बुझेको होइन। रोशनाले सुरुमा त्यो केटाले होइन जब भन्यो नि त लोकेश दाइले यसरी गन हान्यो भने, मनी गन हान्यो भने तैँले के गर्छेस् भनेर यो उस्काउने काम हुन्छ क्या, यो माग्नेहरूको तरिका हो है। त्यो टिकटकमा माग्नेहरूको तरिका चाहिँ यो नै हो। तैँले यसो ऊ फलानाले यो हान्यो भने त के गर्छेस्, कस्तो खालको लाइक पनिसमेन्ट गर्छेस् त भनेर यताकाले भन्छ, उताकाले ए तेरो त्यो ऊ हो फलानो यो हो तो हो तो हो तो हो भनेर एकदम त्यो हिट अफ the moment बनाइदिन्छ क्या त्यो गिफ्ट दिने मान्छेलाई होइन। उसलाई अलिकति जोस जाँगरमा पुऱ्याइदिन्छ होइन, गाली गरे जस्तो गर्ने, अनि उसले धेरै लाइक हुन्छ नि बढी गिफ्ट फाल्न थाल्छ क्या। यो उनीहरूको तरिका थियो। अब लोकेशलाई पनि उसले सुरुमा चाहिँ मजाकी रूपमा नै गाली गरे हो, गाली चाहिँ रियलमै गाली गरेको हो रोशनाले होइन। त्यसपछि उसले चाहिँ गिफ्ट अझै फाल्ला भन्ने तरिकाले गरेको हो होइन। भिखारी इकारी भन्यो भने त लाइक हुन्छ नि त, फालिदिन्छ नि त मान्छेले। अनि त्यसपछि त्यस्तो गराउन खोजेको हो। अनि लोकेशले चाहिँ त्यहाँ गएर भिसी कलमा गएर यो गर्ने त्यो गर्ने भनिसकेपछि त रोशनाले पनि बाँकी छोडेन। गल्ती चाहिँ दुवैजनाको हो, त्यो शिक्षित होला अशिक्षित होला त्यो आफ्नो ठाउँमा छ होइन, होला आफ्नो ठाउँमा छ। तर अहिले रोशनालाई नै मान्छेहरूले धेरै गाली गरिरहेको छ क्या, यताउता लोकेशलाई यो भन्यो त्यो भन्यो, उसको श्रीमतीलाई उसको बच्चालाई भन्यो भनेर किन भनिस् भनेर भन्दै हुनुहुन्छ होइन। त सिचुएसन त्यस्तै आयो क्या साथीहरू, त्यो गाली गर्ने त्यो लाइक हुन्छ नि त्यो अवस्था नै त्यस्तै आयो क्या। अब लोकेशले यदि लोकेश राम्रो, लोकेशलाई सबैले सपोर्ट गरिराखेका छन् होइन, लोकेश राम्रो मान्छे हुँदो हो भने सुरुमा उसको गल्ती छैन है, पछिको गल्ती भन्दैछु मैले। सुरुवात रोशनाले गरे पनि इन्डिङ चाहिँ उसले यो लोकेशले पनि भने गरेकै हो। किनभने सुरुमा लोकेशले के अरे रोशनाले गाली गर्यो, गाली गरिसकेपछि ऊ चुप्प लाएर भोलिपल्ट अथवा उतिखेरै एउटा भिडियो बनाएको भए हुन्थ्यो त, तिमीले चाहिँ मलाई किन गाली गर्यौ यान त्यान माफी माग भन्न सक्थ्यो, उसले सुहाउँथ्यो होइन, ऊ राम्रो व्यक्ति हुँ भनेर भनिराखेको छ नि त होइन। तर गाली त उसले पनि गरेको छ, भिसी कलमा जाने त यो देखाउने त्यो देखाउने, त्यसपछि तैँले सम्पत्ति जोडी छेस यताउता भनेर भन्दाखेरि त कोही पनि मान्छे त ट्रिगर हुन्छ नि त, गाली गर्न बाध्य भएको हो क्या रोशना पनि। सबैजनाले रोशनालाई गाली गरिरहेका छन्। रोशनाले फिलहाल माफी पनि मागेकी छिन् होइन, तर पनि यो कुरा जहाँबाट सुरुवात भए पनि, रोशनाले सुरुवात गरे पनि जनताहरूले देखिराखेको थियो, लोकेशलाई गाली गरेको देखिराखेको थियो। रोशना नै नराम्रो हुने थियो त्यो अवस्थासम्म, जुन अवस्थासम्म लोकेशले त्यहाँ गएर कमेन्ट छाडा गरेन। नगरेको भए अब उसले पनि त गएको छ नि त, अनि एक्सनको रियाक्सन त आउँछ, आउँछ कि नै? लोकेशले त्यहाँ गाली नगरिदिएको भए, कमेन्टमा गएर नगरिदिएको भए सायद यो अवस्था श्रीमतीसम्म छोराछोरीसम्म त आउने थिएन नि त। त्यो अवस्था सिर्जना त लोकेशले गरेको हो नि त होइन। सुरुवात रोशनाले गरे पनि है, सुरुवात रोशनाले गरे पनि आखिर औकातमा त लोकेश पनि आयो नि त। एउटा छोरा मान्छेले छोरी मान्छेलाई त भिसी कलमा गएको होस् यान त्यान भनेर भन्दाखेरि त नराम्रो त लाग्छ। हेर भाइ, तिमीले फेरि take respect, give respect, take respect हुन्छ है। अब तिमीले त्यति भनिसकेपछि रोशनाले भनि नै हाल्छ। रोशना होइन, रोशनाको ठाउँमा जति पढे लेखेको मान्छे भए पनि भन्छ क्या। अब त्यो भिसी सिसी भनेर त्यो के हो, भिसीको अर्थ तिमीहरूले नै अलग अलग तरिकाको निकालेको छौ होइन। त्यो अवस्थामा त जसले पनि गाली गर्छ, धेरैजनाले रोशनालाई मात्र उयो गरेका छन्। सुरुवात चाहिँ रोशनाले गरेको हो, तर चाहिँ ब्याड कमेन्ट गर्ने चाहिँ लोकेश तिमी पनि राम्रो होइन भाइ है। गल्ती चाहिँ दुवैजनाको छ, त्यो दुवैजनामा चाहिँ मिसिएको भने उनीहरूको परिवार मिसियो, गल्ती त्यत्तिकै हो। माफी चाहिँ दुवैजनाले एकअर्कालाई माग्यो भने मात्र सर्ट आउट हुन्छ, नत्र भने भ्युजको लागि हो भने त छुट्टै कुरा लागिराख, अब हेर्नेले हेरिराख्छ। तर सपोर्ट गर्ने मान्छेले चाहिँ रोशनालाई गाली गरिराखेको छ क्या, एउटा खालि लोकेशको मात्र उयो गरिराखेको छ। सुरुवात रोशनाले गरे पनि त्यति साह्रो गरेको थिएन, त्यो चाहिँ लाइक हुन्छ नि गिफ्ट निकाल्नको लागि मान्छेहरूले त्यस्तो गर्छन् टिकटकमा होइन। त्यो अवस्था उसले के रोशनाले सिर्जना गरे तापनि तर गाली चाहिँ सुरुवात त्यस्तो भिसी सिसी भन्ने गाली चाहिँ उसले लोकेश भाइले नै निकालेको हो। यदि तिमी सच्चा पुरुष हुन्थ्यौ भने तिमी एउटा छोरी मान्छेलाई उसले जति गाली गरे पनि होइन, तिमी त्यस्तो भनेर लेख्ने थिएनौ के। गल्ती त तिम्रो पनि महागल्ती छ होइन। त्यस कारणले गर्दाखेरि तिमी पनि पानीमाथिको ओभानो नबन भन्न चाहन्छु क्या म चाहिँ। गल्ती चाहिँ दुवैजनाको हो, सुरुवात जसले गरे पनि बिचमा त लोकेशले पनि त गरेको छ नि त। अनि मेरो के अरे मैले लेखेको मलाई चाहिँ तिमीले ट्रिगर गर्यौ र तिमीले पनि ट्रिगरै गरेको हो। सुरुमा भिसी कलमा गएर तिमीले कमायौ भन्यो भने त जो पनि छोरी मान्छेलाई आपत त पर्छ नि त होइन। अनि तिमीलाई चाहिँ तिम्रो श्रीमतीलाई गाली गर्दाखेरि जस्तो आपत पर्यो नि उसलाई पनि, ऊ पनि कसैको छोरी मान्छे हो होइन। अनि त्यो अवस्थामा तिमीले भिसी सिसी भन्दाखेरि त दुनियाँले हेरिराखेको थियो, भोलि रेकर्ड कल रेकर्डहरू त्यो रेकर्डहरू गरेर मान्छेहरूले पब्लिकमा राख्छ होइन। त्यतिखेर त रोशनालाई पनि त गाह्रो पर्छ नि त। अनि हिट अफ the मोमेन्टमै रोशनाले पनि तिम्रो परिवारमा जाइ लागेको हो जस्तो मलाई लाग्यो। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। र फेसबुकभरि यही छ, टिकटकभरि यही छ क्या। अनि धेरैजनाले लोकेशको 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 मात्र सपोर्ट लिइरहेका छन्। लोकेश पनि त काहीँ न काहीँ त गलत छ नि त। लोकेश पनि राम्रो व्यक्ति भएको भए यदि ऊ त्यस्तो अनि छोरी मान्छेमाथि त्यस्तो ऊ नगर्ने भएको भए त त्यहाँ गएर भिसी कल सिसी कल भनेर यताउता त पनि उतानो परेरै कमाकी होस् ह्यान त्यान भनेर भन्न नपर्ने हो। फेरि यिनीहरू त एकअर्कामा भेटिसकेका साथी रहेछन् है। अन्तिममा चाहिँ यो झगडाको जड भनेको टिकटकबाट पैसा कमाउने मेसो हो। साथीहरू, कैसा लगा मेरी बात? चक्लेट खानु पर्यो साथीहरू, रुगा लाग्छ होइन। बुढोले मलाई भिक्स चक्लेट ल्याइदिनु भएको, यसले घाँटी खोल्छ नि त। सो हजुरहरूलाई के कस्तो लाग्यो यस्तो फोहोरी फोहोरी शब्दहरू युज गरेर रोशनाले गाली गर्यो भनेर त हल्का मचेको छ क्या साथीहरू। So thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै काण्डहरू हेर्नु छ भने प्लिज सब्सक्राइब गर्नुहोस्।